त्यो तार काट्ने हेर्नुहोस् त, मुसो जाजरकोट लगेको चाहिँ तपाईँको राहत बाटोमै बिच बाटोमा हाइज्याक भएर रुकुम पश्चिम पुग्यो भनेर त जेठो भाइको ब्यानर न्युज बनेर आएको छ नि।
डाका चोर नेता चाहिँ छ होइन, नेता चाहिँ छैन।
हजुर।
नेता भने अहिले बालेन हुनु नै खोजिरहेको छ।
यसरी चाहिँ राहतमा समेत राजनीति भयो।
यहाँबाट बल्ल बल्ल जनताले चुनेर पठाइदिए। अब ऊ अब देश बेच्ने हो कि जनताले नै बेचेर खाने हो त्यो थाहा छैन।
यो भूकम्पको राहतको पैसाले कति नेताले काठमाडौँमा घर ठडाउँछन् हेर्नुहोस्, यहाँ दर्जनौँ नेताले काठमाडौँमा घर ठडाउँछन् हेर्नुहोस्। र तिरपाल चोर्छन् यिनीहरूले, चामलको बोरा चोर्छन् हेर्नुहोस् है, यिनीहरू चोरहरू हो नि त हेर्नुहोस्। त्यस कारण तोसीमा कार्कीले नि अहिले जीवित देवीको काम गर्नुभएको छ क्या त्यहाँ। रवि लामिछाने बाहेक कुन चाहिँ पार्टीको सभापति गयो त त्यहाँ भन्नुहोस् त? देख्यौ नि आज भगवान् को रहेछ, देखेन? पीडितकोमा त को पुग्यो? रवि लामिछाने पुग्यो। जीवित भगवान् देखियो नि, साक्षात भगवान् देखियो नि रवि लामिछाने भनेको त यति बेला देशको चाहिँ तपाईँको प्रधानमन्त्री राष्ट्रपति हेलिकप्टर लिएर सेल्फी खिच्न जान्छन् त्यहाँ बिजोग हेर्न के। फेरि एकद्वार भने के रहेछ भन्दा कार्यकर्तालाई रहेछ क्या त्यो चाहिँ। एकद्वार भनेको चाहिँ त्यो भोट हाल्ने हाल्ने यिनीहरूलाई थाहा हुन्छ नि त।
हाम्रो मात्रै द्वारबाट।
हो, हाम्रो मात्रै द्वारमा त हाम्रो मात्रै कार्यकर्ता लौरो टेकेर जान्छ राष्ट्रपति हेर्नुहोस्। अनि आफ्नै जिउ धान्न सकेको छैन, कसरी जनताको चाहिँ मलमपट्टि लाउने? बरु रवि लामिछानेहरूले हेर्नुहोस् त 24 घन्टाभित्र गएर चाहिँ तपाईँको चाहिँ आफ्नो डाक्टरको टिमसहित लिएर गएर त्यहाँ त्यत्रो मलमपट्टि लाउनु भयो। दुर्गा प्रसाईलाई थुन्ने, जेलमा कोच्ने, सडाउनेतिर लाग्यो भने 77 जिल्लाबाट 77,000 दुर्गा प्रसाईको जन्म हुन्छ। दुर्गा प्रसाई त यिनीहरू सबैको निम्ति हाउगुजी भइसक्यो क्या, हाउगुजी। दसैँमा तिहारमा नआएको मान्छे पनि दुर्गा प्रसाईको आन्दोलनमा विदेशबाट ओहिरिँदैछन्। यिनीहरू सर्वहाराबाट साउ भए, तर सर्वहारा चाहिँ सर्वहाराबाट झन् चाहिँ तपाईँको चाहिँ तलको सर्वहारा, तल्लो स्तरको सर्वहारा भए। यो भूकम्पको राहतको पैसाले कति नेताले काठमाडौँमा घर ठडाउँछन्। आम नेपाली नागरिकले फेरि साथ दियो भने नि चुट्कीको भरमा जान्छ फेरि यो व्यवस्था, चुट्कीको भरमा। दाइ र बा मिलेर नातिलाई मसी खन्याउनु पर्ने के भयो हेर्नु त, जनताको आवाज बोल्दाखेरि भनेको यो हुतियारापन हो। यी शीर्ष दलका नेताहरूले राम्रो गरेको भए न रवि लामिछाने जन्मिन्थे, न सिके राउतहरू जन्मिन्थे, न रेशम चौधरीहरूको चाहिँ उदय हुन्थ्यो।
दर्शकबिन जय होस्, नमस्कार। यहाँलाई हार्दिक हार्दिक स्वागत गर्छौँ कार्यक्रम सुनौलो संवादमा। म प्रस्तोता दिवस भण्डारी। दर्शकबिन, आजको कार्यक्रममा हामीसँग खास अतिथि हुनुहुन्छ राजनैतिक विश्लेषक र बहुचर्चित व्यक्तित्व हेमन्त सेढाई हुनुहुन्छ। उहाँसँग रहेर समसामयिक राजनैतिक विषयमा कुरा गर्छौँ र विशेष गरी 12 बुँदे पक्षधरहरूको कोठे बैठक, सिंहदरबारभित्रको बैठक र त्यसबाट निस्केका आयामहरू, त्यसबाट प्रादुर्भाव भएका पाटा र पक्षहरू, जो राजनैतिक पाटा र पक्षहरू छन्, यो विषयमा पनि संवाद गर्छौँ। यो व्यवस्था जोगाउन अब हामी एक ठाउँमा आउनुपर्छ भनेर केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड र माधव कुमार नेपालहरूको जुन गठजोड देखिएको छ, यो कुन परिस्थितिबाट यति बेला ती शीर्ष नेताहरू अहिले हेड सर भनेर भनिएको छ, राजनीतिका हेड सरहरू एक ठाउँमा आउनुपर्ने स्थिति कसरी निम्तियो त, यसको राजनीतिक रङ्ग के हो त, यो विषयमा पनि आज हाम्रो संवाद केन्द्रित रहनेछ। र जाजरकोट र पश्चिम रुकुममा गएको भूकम्पबाट एक किसिमको चाहिँ भन्ने हो भने त्यहाँ नागरिक अवस्था बेहाल छ, चिसो भुइँमा सुत्नु परेको छ, खुला आकाशमुनि सुत्नु परेको छ यो जाडोमा, कठ्याङ्ग्रिँदो जाडोमा। र राहतका कुराहरूमा केही विवादास्पद कुराहरू आइरहेका छन्, जो जाजरकोट लगिएको राहतको चाहिँ ट्रक रातारात हाइज्याक गरेर पश्चिम रुकुम लगियो भन्ने कुराहरू पनि आइरहेका छन्। यो विषय पनि के रहेछ त वास्तविकता भन्ने विषयमा आज हामी बहस गर्छौँ। यहाँहरूको अनुमति लिन्छु र म आजका अतिथिलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई, नमस्कार।
धन्यवाद, नमस्कार।
अब रातारात एक ट्रक अथवा कति ट्रक हो राहतको सामग्री हाइज्याक भयो भन्ने समाचार त यत्रतत्र सर्वत्र छाइसक्यो। किन हुन्छ यस्तो? आखिर जाजरकोट लगे पनि भूकम्प पीडितलाई राहत दिन लगिएको, पूर्व पश्चिम रुकुम लगे पनि भूकम्प पीडितलाई नै राहत दिन लगिएको सामग्री हो, किन हाइज्याक गर्नु परेका हाम्रा नेताहरूले, किन यस्तो गरेका, के देख्नुहुन्छ तपाईँ?
अब पहिलो कुरो त यो भूकम्प भनेको हामीले अरू अरू दैवी प्रकोपहरू चाहिँ अगाडि नै थाहा पाउँछौँ, जस्तै सुनामी आउनुभन्दा केही घन्टा अगाडि नै थाहा हुन्छ होइन।
हजुर। हो हो।
ठुला ठुला हावा हुन्डरी असिना पानी यस्तो पनि आउनुभन्दा अगाडि नै मौसम विज्ञानले त्यो कुरा थाहा पाउँछ, हामी सतर्क हुन पाउँछौँ। तर भूकम्पले चाहिँ विज्ञानलाई नै चुनौती दिएको छ हेर्नुहोस्। त्यो चाहिँ हामीले भोगिसके पछाडि, आएर भोगिसके पछाडि बल्ल हामी त्यो चाहिँ तपाईँको थाहा पाउँछौँ।
भूकम्प आइसके पछाडि भविष्यवाणी गर्नेहरू धेरै निस्किन्छन्, आउनुभन्दा पहिले नगर्ने चाहिँ कमै निस्किन्छन्, ती विज्ञहरू छैनन् अहिलेसम्म।
धेरै निस्किन्छन् होइन, धेरै ज्योतिष हो हो, तिन टिके लाउने ठाडा, तिन टिके लाउने ठाडा टिके लाउनेहरूले धेरैले भन्छन्, मैले त पहिले भनेको थिएँ पनि भन्छन्।
हो हो
तर यसले चाहिँ विज्ञानलाई पनि चुनौती दिएको छ र त्यो हामीले भवितव्य भोग्न पर्यो। फेरि हाम्रो पुस्ता सौभाग्य भन्नु कि दुर्भाग्य भन्नु, तपाईँ हाम्रो पुस्ता यस्तो पुस्ता भयो कि हामीले अलिअलि 46 सालको आन्दोलनको पनि हामीलाई झल्को छ, 52देखि 62को त्यो जनयुद्ध धनयुद्ध सुनयुद्ध के हो होइन, लास्टमा त सुनयुद्धमा परिणत भयो, त्यो के हो त्यो पनि हामीलाई थाहा छ, राम्ररी अनुभव गऱ्यौँ।
हो हो।
अनि दरबारको म्यासेकरको पनि हामीले अनुभव गऱ्यौँ, हेर्नुहोस् है, वंशनाशको पनि अनुभव गऱ्यौँ। अनि ज्ञानेन्द्र शाहलाई शिरपेच पहिराएको अनुभव त्यो पनि अहिले हामीलाई झलझली छ। र 62-63को आन्दोलन पछाडि एउटा 240 वर्षको राज संस्थाको अन्त्य भएको पनि हामीलाई अनुभव छ। त्यस पछाडि संविधान सभाबाट संविधान बनेको हेर्नुहोस् 2072 असोज 3 गते, र त्योभन्दा अगाडि 2000 असोज वैशाख 12 गते ठुलो भुइँचालो गएको र तपाईँ हामीले समेत प्रताडित हुन परेको, करिब 3-4 महिनासम्म पालमा हामी खुल्ला आकाशमा सुत्नु परेको अवस्था पनि हामीमा छँदैछ होइन।
हो हो सुतेको हामी सबै त्यस्तो अवस्था भएको हो।
त्यस पछाडि विश्वव्यापी कोभिड जस्तो हेर्नुहोस् त, एउटै परिवारका सदस्य पनि डिस्टेन्स मेन्टेन गर्न पर्ने, सामाजिक दूरी कायम गर्न पर्ने, हो त्यस्तो पनि हामीले अनुभव गऱ्यौँ।
सामाजिक दूरी
भनेको यति ठुलो यति धेरै परिवर्तन
होइन, विवाहित नवविवाहित श्रीमान श्रीमतीले समेत सुहागरात मनाउन नसक्ने स्थिति, सामाजिक दूरी कायम गर्नुपर्ने स्थिति आयो त्यो समय।
हो त्यो आयो होइन।
हो हो।
हो त्यस कारणले गर्दाखेरि यति धेरै र यति चाहिँ तपाईँको चाहिँ ठुला ठुला घटनाहरू हामीले बिहोर्न पर्यौँ। अहिले फेरि हामीले चाहिँ तपाईँको जाजरकोट र रुकुम पश्चिममा यो किसिमको विपत्ति भोग्नु परेको छ। अब यसबाट के देखिन्छ भन्दा तपाईँले पृष्ठभूमिमा भन्नुभयो 3 गाडी भन्ने छ। हेर्नुहोस्, 3 गाडी चाहिँ राहत जाजरकोट जहाँ केन्द्रबिन्दु छ नि, हेर्नुहोस् 72 सालको भूकम्पमा चाहिँ गोर्खा केन्द्रबिन्दु भयो, बारपाक त्यहाँ ध्वस्त भयो र पहिलो प्राथमिकता केन्द्रबिन्दु भएको ठाउँमा दिनुपर्ने थियो हेर्नुहोस्।
हो हो। बारपाक। हो हो।
तर अहिले जाजरकोट केन्द्रबिन्दु हुँदा पनि नेता छ रुकुम पश्चिमको, हेर्नुहोस् है, फेरि नेता पनि कस्तो पर्यो भन्दा त्यो तार काट्ने, हेर्नुहोस् त मुसो
तार काट्ने मुसो।
मुसो पर्यो नि त हेर्नुहोस् है। अब आज चाहिँ जेठो भाइले पनि लेखाएको छ हाइज्याक भयो भनेर, हेर्नुहोस् जाजरकोट लगेको चाहिँ तपाईँको राहत बाटोमै बिच बाटोमा हाइज्याक भएर रुकुम पश्चिम पुग्यो भनेर त जेठो भाइको ब्यानर न्युज बनेर आएको छ नि हो। अनि यसरी चाहिँ राहतमा समेत राजनीति भयो। राहत चाहिँ तपाईँको राजनीति भनेको त जनताको निम्ति हो नि।
हो हो।
त्यो जनता 77 जिल्लाका निर्वाचन क्षेत्र 165 निर्वाचन क्षेत्रका जुनसुकै ठाउँको भए पनि नेताले त सबै ठाउँलाई सबै निर्वाचन क्षेत्रलाई समान आँखाले हेर्नुपर्छ के।
समानान्तर हुनुपर्छ, समावेशी हुनुपर्छ। अझ यो नारा ल्याउने नै फेरि तार काट्ने मुसाहरू नहुने।
एक्ज्याक्टली हो हो, हेर्नुहोस् त उहाँहरू नै हो फेरि यस्ता नारा ल्याउने पनि हेर्नुहोस् हो। त्यस कारणले गर्दा यहाँ के देखियो भन्दा राहतमा पनि राजनीति देखियो, राजनीति घुसायो के राहतमा पनि। अब सुत्केरीहरू चाहिँ खुल्ला आकाशमा सुत्नु परेको छ, तपाईँ हामीले देख्यौँ कस्तो भयावह स्थिति छ।
हो हो
एउटै घरका 4 जनाको मृत्यु भएको छ, सानो एउटा बच्चा चाहिँ बाँचेको अवस्था छ हेर्नुहोस्। त्यति मात्रै होइन, एउटा त भर्खर नवविवाहित युवती उनले सिउँदो पनि गुमाएको अवस्था छ, गर्भ पनि गुमाएको अवस्था छ हेर्नुहोस्।
हो हो।
बच्चा तुहिएर चाहिँ तपाईँको मरेको अवस्था छ, श्रीमानको मृत्यु भएको अवस्था छ, भयावह स्थिति छ नि।
भयावह छ स्थिति।
यो स्थितिमा समेत पटक पटक निर्वाचित भएर पठाएका सांसदहरूले जनतामा विभेद गरेको देख्दा क्या, विभेद गरेको देख्दाखेरि चाहिँ यिनीहरू नेता हो कि हेर्नुहोस् है अवसरवादी हो हेर्नुहोस् है। र यिनीहरूले जनतालाई देख्छन् कि आफ्ना भोटरलाई मात्रै देख्छन्, पार्टीका लठोतहरूलाई मात्रै देख्छन् क्या। यिनीहरूले जनतालाई त देखेन नि।
हो हो हो
जनता त जनार्दन शर्माको जनता होइन, चाहिँ तपाईँको जाजरकोटको जनता पनि रुकुमको मात्र जनता त होइन होला नि हो।
हो हो। यो देशका जनता हुन्।
त्यसका भएको कारणले गर्दाखेरि यिनीहरूले राहतमा पनि राजनीति गरे। हुन त हामीसँग तितो अनुभव छ दिवसजी। 72 सालको भुइँचालो गयो, डाक्टर रामशरण महत अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँकै सचिवालय सहेको उहाँकै चाहिँ तपाईँको टिमले जस्तापाता लगाएर नुवाकोटमा लगेर बेच्यो 3 गाडी हेर्नुहोस्, पछि पक्राउ परे हेर्नुहोस् है। त्यति मात्रै होइन, त्यतिखेर सभासदहरू थिए 601 जना, तिरपाल काठी च्यापेर बोकेर गए मुसु मुसु हाँदै, तिरपाल चोरे क्या यिनीहरूले सभासदले सहित तत्कालीन अवस्थामा हेर्नुहोस्। जबकि उनीहरूको घर आरसिसी घर थियो, कम्पाउन्ड गरेको घर थियो, जनतालाई चाहिँ छाना नाना र खाना थिएन, तर यिनीहरूले आरसिसी गरेका घर हुने सभासदले समेत तिरपाल चोरेर भागे मुसु मुसु हाँस्दै।
हो हो।
अब अर्थमन्त्रीको कुरा त तपाईँलाई मैले भनिहालेँ, त्यो परिस्थिति थियो होइन। चाहिँ तपाईँको चाहिँ जस्ताबातै चोरेको नि, ब्यानर न्युजै भनेर आएको पत्र पत्रिकामा, उनको सचिवालयका चाहिँ तपाईँको कर्मचारीहरू तान्नेका होइन, हो त्यो परिस्थिति छ। अब अहिले पनि मलाई के लाग्छ भन्दा यिनीहरू चोर छन् फेरि, हेर्नुहोस् फेरि पनि चोर छन् यिनीहरूले, किन भन्दा राम्रा राम्रा देख्छन् सामान।
फेरि पनि चोर छ।
हेर्नुहोस्
अहिले अब त भारतबाट करोडौँको सामान आएको छ, चाइनाबाट करोडौँको सामान आएको छ,
हो, करिब 30 करोडको सामान त हामीलाई भारतले दियो अहिले, हेर्नुहोस् चिनबाट पनि त्यस्तै सामान आइरहेको छ। अनि हामीले जहाजका जहाज सामान आएको छ।
जहाजका जहाज भरिएर आएको छ,
अनि जनता के भन्छन् भन्दा हामीले 1 किलो चामल पनि पाएनौँ, एउटा पाल पनि पाएनौँ। हेर्नुहोस् देखेकै छ फेरि, हेर्नुहोस्
गएको छ कहाँ आखिर त्यता सामग्रीहरू?
हो कहाँ गयो भन्दा यो हेर्नुहोस्।
बहसको विषय त यो हो नि।
अब के भयो भन्दा यी सबै राहतका सामग्रीहरू त्यहाँ स्टोरेजमा ताला लाएर राखियो स्टोरमा, हेर्नुहोस्। र यिनीहरू सर्वदलीय बैठक बस्दैछन् क्या, उता पीडितहरू मरिसक्यो निमोनियाले, कठाङ्ग्रिएर, सुत्केरीहरूको हात खुट्टा सुन्निएर मरिसके, हेर्नुहोस् है त्यो अवस्था छ।
निमोनियाले चाहिँ मरिसके, जाडोले कठाङ्ग्रिएर।
अब यिनीहरू सर्वदलीय बैठक भनेर बस्छन् क्या लट्टुतहरू, हेर्नुहोस् त, हेड सरहरू हेर्नुहोस् त, यहाँ केन्द्रको आदेश सर्वदलीय बैठक एकद्वार प्रणालीले, पहिला मान्छे बचाउनु पर्यो क्या, एकद्वार होइन क्या, जतिद्वार भयो नि बस।
हेड सरहरू।
हेर्नुहोस् फेरि एकद्वार भने के रहेछ भन्दा कार्यकर्तालाई रहेछ क्या त्यो चाहिँ, एकद्वार भनेको चाहिँ त्यो भोट हाल्ने हाल्ने यिनीहरूलाई थाहा हुन्छ नि त।
हाम्रो मात्रै द्वारबाट।
हो हाम्रो मात्रै द्वारबाट हाम्रो मात्रै कार्यकर्ता, त्यो अरू कार्यकर्ता पर्नु भएन।
होइन, एक द्वारको फुल फर्म के हो? एक द्वार भनेको चाहिँ समानान्तर रूपमा, समावेशी रूपमा एउटै तरिकाबाट वितरण गरिने हो अथवा चाहिँ
हो हुनपर्ने चाहिँ के भन्दा एकद्वार भनेको सबैले जथाभावी बाँड्न नपाइने, आफ्नालाई मात्र दिन नपाइने, हेर्नुहोस् है हाम्रालाई मात्र भन्न नपाइने हो, सबैलाई समान हैसियतले दिनुपर्ने हो। तर यहाँ एकद्वार भनेर यिनीहरूले के गरे भन्दा आफ्नो कार्यकर्ताको मात्रै चाहिँ तपाईँको चाहिँ लाई चाहिँ हो राहत बाँड्ने हो हाम्रो द्वारमा मात्रै होइन, हाम्रो द्वारबाट मात्रै हाम्रालाई मात्रै छिराउने भन्ने चाहिँ यिनीहरूले त्यो गरे, एकद्वार बनाए।
हाम्रो द्वारबाट मात्रै छिराउने भन्ने, त्यसलाई चाहिँ एक द्वार बनाए।
अब अहिले सर्वदलीय बैठक बसेर चाहिँ तपाईँको निर्णय गर्ने हो कि पहिला घाँस बाँस कपासको व्यवस्था गर्ने हो पीडितलाई? हेर्नुहोस् पहिला त सास जोगाइदिनु पर्यो नि,
अरबौँ पैसा उठिसक्यो हेर्नुहोस्, राज्यको कोषमा अरबौँ पैसा छ आज भूकम्प पीडितको लागि भने।
हो आज छ हेर्नुहोस्। अनि चाहिँ तपाईँको चाहिँ राहत सामग्री हेर्नुहोस् त, हिजो यिनीहरूले थुनेको मिनबहादुर गुरुङले समेत यत्रो राहत सामग्री दिए अहिले हेर्नुहोस्, करिब 1 करोड 11 लाख नगदै चाहिँ तपाईँको राहत कोषमा दिए, अरूहरूले पनि दिइरहेका छन्। माननीय सुनिल शर्माले हेर्नुहोस् त घाइतेलाई निःशुल्क उपचार गरिदिन्छु भने उनी नेपालमा छैनन्, अहिले विदेशमा हुनुहुन्छ अस्ट्रेलियातिर, हेर्नुहोस् आफ्नो परिवारसँग।
हो हो हो,
तैपनि उहाँले के भन्यो, उहीँबाट के भन्नुभयो भन्दा यदि क्रिटिकल उपचार गर्नुपर्छ भने मेरो हस्पिटलमा आउनुहोस् फ्रीमा, ल हेर्नुहोस्। ऊ यस्तो हो क्या जननेता भनेको, हेर्नुहोस् यी त अरू सबै त धननेता भए, हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि त्यति मात्र होइन, दुर्गा प्रसाई समेत चाहिँ आह्वान गरे एउटा घरमा बनाइदिन्छु भने होइन, दुर्गा प्रसाई जतिको मान्छे त यहाँ 3000 4000 छैन भने उनीहरूले एक एकवटा घर बनाइदियो भने त सबै पीडितलाई त आरसिसीवाला घरै भन्ने रहेछ नि।
निश्चय पनि सबै हो।
एउटा अर्को कुरो फेरि जनार्दन शर्माहरू, शक्तिबहादुर बस्नेतहरू जो त्यही क्षेत्रबाट निर्वाचित भएर आए, उनीहरू पनि हिजो त्यही चाहिँ तपाईँको मकिएको गाह्रोमा थियो नि, त्यही घरमा थिएनन्।
थिए त्यस्तै घरको, त्यस्तै घरको प्रकृतिको घरमा थिए।
सक्कल हामीलाई थाहा छ नि, जनयुद्धमा जनार्दन शर्माको सक्कल हेर्नुहोस् त, त्यो झुसेदारी होइन, खिरिलो अनुहार, त्यो खान नपाएको जस्तो त्यो थियो थिएन भन्नुहोस् त।
हो हो।
हो त्यस्तो मान्छे आज उनको चाहिँ निर्वाचित भएर आउने बित्तिकै काठमाडौँमा कम्पाउन्ड गरेको घर, आरसिसी घर, 9 हेक्टरको भुइँचालो जाँदा नभत्किने घर, जनताको अवस्था त त्यही रहेछ नि, त्यही 100 वर्ष पुरानो घर रहेछ मकैको घर, सामान्य 6.4 को भुइँचालोले पनि तहस नहस बनाउने घर रहेछ होइन। अनि त्यसमा पनि यिनीहरूले राजनीति गर्न सक्छ त। त्यसले गर्दा यिनीहरू के भए भन्दा राजनीति भन्दा पनि व्यापारीहरू भए क्या, व्यापारी, ठुला व्यापारीहरू राजनीतिको नाममा व्यापार गर्न छिरेका चाहिँ तपाईँको चाहिँ अवसरवादीहरू भए
होइन, राहत लको सामग्री किन हाइज्याक गर्नु परेको होला?
होइन। जहाँको हो हेर्नुहोस् त, जहाँ
के गरेको यस्तो? किन अमानवीय बनेको यस्तो? राजनीतिले मान्छेलाई कहाँ पुर्याउँछ है?
हो यो चाहिँ कस्तो देखियो भन्दा
तपाईँ त राजनीतिक कर्मीहरूसँग निकट सम्बन्ध राख्ने व्यक्ति पनि,
होइन, यो के भने व्यापारीहरू भए क्या, यिनीहरू राजनीतिकर्मी होइन। राजनीति भनेको सेवा हो नितान्त, हेर्नुहोस् है। र जसले हो अब यो के भयो भन्दा जब यिनीहरूको चाहिँ भनाइ र गराइमा फरक आयो, हेर्नुहोस् है, हिजो यिनीहरूले नै चाहिँ नारा दिए हामी चाहिँ तपाईँको भुइँ मान्छेको चाहिँ नेता हो, सर्वहाराको नेता हो, महिलाहरूलाई चाहिँ तपाईँ हकहितको लागि काम गर्छौँ हामी, दलित जनजातिको हकहितको लागि काम गर्छौँ भने आखिर अन्तमा कसको गरे भन्दा आफ्नै चाहिँ महिलाकै, आफ्नै घरभित्रको महिलाको रहेछ, अरू महिलाको होइन, आफ्नै घरभित्रको महिलाको हकहितको लागि काम गरेर रहेछ, छोरी आफ्नै बुहारी, त्योभन्दा बढी त देखेन।
किन हुन्छ यस्तो स्वभाव राजनीतिक कर्मीहरूको? आफ्नै श्रीमती आफ्नै छोरी।
ऊ शक्तिबहादुर बस्नेतको नि त श्रीमान श्रीमती नि दुइटै नेता हेर्नुहोस्, दुइटै सांसद हेर्नुहोस्, एकजना चाहिँ मन्त्री, पालै पालो हुनपर्ने, कहिले श्रीमान कहिले श्रीमती, पालै पालो क्या हेर्नुहोस् त। तर त्यस्तो जनयुद्धमा होमिएका त अरू पनि थिए नि, थिएनन्।
एउटा कुरा अहिले एउटा बहसको विषय छ, जस्तो हाम्रो गाउँघरतिरको घरहरू प्राय गरेर पहाडतिरको घरहरू, यो ढुङ्गा र माटोले बनेको घरहरू, यो चाहिँ एम्बुस जस्तै भयो मान्छे मार्नका लागि। जब भूकम्प आउँछ अलिअलि हल्लिन्छ, त्यो खुरत्तै झर्छ र मान्छे पुरिएर मर्छ। यसको लागि सरकारले के गर्नुपर्छ? अब सामाजिक चेतना स्तर हामीले के बनाउनुपर्छ घर बनाउँदा, नयाँ घर बनाउँदाका लागि के देख्नुहुन्छ?
अब यिनीहरूले 753 चाहिँ तपाईँको अहिले स्थानीय तहहरू छन् हेर्नुहोस्, 753 स्थानीय तहमा अहिले चाहिँ 74 सालको निर्वाचन, त्यस पछाडि 79 सालको निर्वाचन, दुईवटा निर्वाचन भइसक्यो स्थानीय तहले।
हो हो,
तैपनि यिनीहरूले के गर्न सकेका छैनन् भन्दा जनताको घर घरमा जाने, अब कमसेकम यी मक्किएका घरलाई चाहिँ हो एम्बुस हो, एम्बुसै हो।
मक्की एम्बुस जस्तो भइसक्यो त्यो, अलिअलि हल्लिने बित्तिकै
किन भन्दा एउटै घरले चाहिँ सरकारी कर्मचारी पनि पुरेर मरेको छ हेर्नुहोस्, दिदीभाइ नै चाहिँ तपाईँको चाहिँ पुरेर मरेको छ, परिवारै सखाप भएको छ हेर्नुहोस् त, बिउ नरहेर मरेको छ।
मरेको छ, परिवारै मरेको छ, सबै एउटा बिउ नरहेर मरेको छ।
त्यति मात्रै होइन, अस्तिको दर्दनाक अवस्था हेर्नुहोस् त, लास र मलामी बराबर थियो हेर्नुहोस्, लास र मलामी बराबर, दाउरा पाएन जलाउनुको निमित्त एउटै चितामा चारजनालाई एउटै परिवारको एउटै चितामा जलाउनु पर्ने अवस्था भयो।
हो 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 हो
तर आज यी नेताहरू चाहिँ गाउँ छोडेर सहर छिरे, सहर छोडेर विदेश छिरिरहेछन्, आफ्ना छोरछोरीहरू विदेशमा छन् र उनीहरू रेक्टो चाहिँ तपाईँको 8 रेक्टर 9 रेक्टरको भुइँचालो जाँदा नि नभत्किने किसिमको घर बनाएर बसिरहेछन्। यसमा 72 सालकै भूकम्पपछि पनि सरकारले के प्रतिबद्धता जाहेर गरेको थियो त्यति बेला भन्दा अब हामी चाहिँ यस्तो भवितव्य भइरहन्छ, नेपाल फेरि आफ्नै प्लेट छैन, तिब्बती प्लेट र चाहिँ तपाईँको भारतीय प्लेटको बिचमा छ नेपाल, हो
हो हो, दुई टेक्टोनिक प्लेट चाहिँ भारतीय प्लेट तिब्बती प्लेटभित्र छिर्दा यहाँ हलचल आइआउने रहेछ।
हो हलचल आइहाल्छ। अब यस्तो भएर बसेको छ प्लेट अहिले, यो त हल्ली हल्ली गर्ने यो अवस्थामा आउनुपर्छ क्या, यसरी मिल्न पर्छ।
हो हो।
त्यही गर्दा अझै भूगर्भविदहरूले के भनिरहेका छन् भने अझै यो प्लेट मिलिरहेको छैन, यो 6.4 ले मिलाउन सक्दैन, अलिकति त सर्यो, तर यो पुरै चाहिँ तपाईँको मिलाउनको निमित्त चाहिँ अझै 8 रेक्टरको वरिपरिको भूकम्प जानुपर्छ अझै भनिरहेका छन् हेर्नुहोस्। अब अस्ति पनि पटक पटक त्यहाँ भुइँचालो गयो, दोस्रो पटक भुइँचालो जाँदा नि केही घाइतेहरू भएका छन् हेर्नुहोस् है। अब त्यहाँ चाहिँ तपाईँ पराकम्प त चाहिँ 200-300 पराकम्पहरू गइसके। अब यिनीहरू के गर्छन् भन्दा हेलिकप्टर लिएर चाहिँ सेल्फी खिच्न जान्छन् हेर्नुहोस् त। देशको चाहिँ तपाईँको प्रधानमन्त्री राष्ट्रपति हेलिकप्टर लिएर सेल्फी खिच्न जान्छन् त्यहाँ बिजोग हेर्न के हेर्नुहोस्। त्यो चाहिँ तपाईँको चाहिँ भग्नावशेष आँसु हो, अनि आँसु त पुस्ने हो नि, हेर्ने हो र अहिले।
दुःख हेर्न, आँसु हेर्न, व्यथा हेर्न, मान्छेका पीडा हेर्न, भोका नाङ्गा जनता हेर्न।
अनि हेर्नुहोस् त, कमसेकम प्रधानमन्त्री अथवा राष्ट्रपति जाँदा प्रधानमन्त्रीको हातबाट राष्ट्रपतिको हातबाट 5-5 किलो चामल, 2 किलो दाल, एउटा तिरपाल त्यहाँका जनताले पाएको भए आज कति जय जयकार गर्थे हेर्नुहोस् त। लौरो टेकेर जान्छ राष्ट्रपति हेर्नुहोस्, अनि आफ्नै जिउ धान्न सकेको छैन, कसरी जनताको चाहिँ मलमपट्टि लाउने। बरु रवि लामिछानेहरूले हेर्नुहोस् त, 24 घन्टाभित्र गएर चाहिँ तपाईँको चाहिँ आफ्नो डाक्टरको टिमसहित लिएर गएर त्यहाँ त्यत्रो मलमपट्टि लाउनु भयो उहाँहरूले।
अब तोसीमा कार्की आफै डाक्टर भएर एप्रोन लगाएर बिरामी जाँचेको हामीले देख्यौँ।
हो हेर्नुहोस् त, तोसीमा कार्कीले नि अहिले जीवित देवीको काम गर्नुभएको छ क्या त्यहाँ, दिन रात नभनिकन। हेर्नुहोस्, रवि लामिछानेको पार्टीमा मात्रै डाक्टरहरू छ त, एमालेभित्र डाक्टर छैन, हामीलाई थाहा छैन?
तमाम डाक्टरहरू छन्, सबै पार्टीमा छन्।
हजारभन्दा बढी डाक्टरहरू छ एमालेभित्र, काङ्ग्रेसभित्र छ, माओवादीभित्र छ, खै त एमाले काङ्ग्रेस माओवादीभित्रको डाक्टर खै? अनि रवि लामिछानेलाई चाहिँ स्टन्ट भन्ने, जसले चाहिँ तपाईँ पीडितको चाहिँ तपाईँको घाउमा मलमपट्टि लगाइरहेको छ दिन रात नभनिकन, त्यो लेडी विथ the lamp भने जस्तो अँध्यारोमा पनि टुकी बालेर उपचार गरिरहेका छन्। हेर्नुहोस्, तोसीमा कार्की, डाक्टर तोसीमा कार्कीले उनको हाइट कहाँ पुग्यो भन्नुहोस् त आज। हो त्यो हिसाबले साक्षात देवी क्या, जीवित देवीको काम गरिरहेका छन् तोसीमा कार्कीहरूले, रवि लामिछानेहरूले। तर यिनीहरू चाहिँ काठमाडौँमा बसेर गफलाई लाएर बसिरहेछन् हेर्नुहोस्।
होइन, प्राय एमाले काङ्ग्रेस माओवादीका नेताहरूले त के भन्यो भने रवि लामिछानेले रेडियोमा गएर त्यहाँ जाजरकोटको, सम्भवतः जाजरकोटको रेडियो होला, स्थानीय रेडियो, त्यहाँबाट कार्यक्रम सञ्चालन गरेर को समस्यामा हुनुहुन्छ फोन गर्नुहोस् है, हामीले समन्वय गर्छौँ सिडिओसँग, हामीले जिल्ला प्रशासन कार्यालयसँग, हामीले सम्पूर्ण रूपमा चाहिँ हामी समन्वय गरेर तपाईँहरूको समस्या सुल्झाउने प्रयास गर्छौँ भनेर कार्यक्रम चलाइरहेका रवि लामिछानेलाई स्टन्ट देखाए। रवि लामिछानेलाई त रेडियोमै सुहाउने रहेछ, यिनी त सांसदै हुनु नपरे मान्छे, त्यही रेडियोमा काम गरे हुन्छ सम्म भन्न भ्याए।
अहिले उनले दुईवटा कुरा गरेका छन्। पहिलो कुरा त उनी एक्लै गएनन्, रातसहित गए। हेर्नुहोस्, राहतसहित लिएर गए। प्रधानमन्त्रीले राहत बोकेर जानुभयो र राष्ट्रपतिले राहत बोकेर जानुभयो। अहिले एउटा त संसदीय समिति नै गएको छ, हेर्नुहोस्, रामहरि खतिवडाको नेतृत्वमा हो।
राज्य व्यवस्था सुशासन समिति
हेर्नुहोस् त, त्यो समितिले त्यो राहत बोकेर गयो त फोटो खिच्न गयो, चिटिक्क परेर गएको छ, पीडितलाई भेट्न गएर चिटिक्क हेर्नुहोस् त्यो तपाईँ चाहिँ तपाईँको जुल्फी काट चाहिँ तपाईँको गरेर कोरेर झिल्के भएर जनताको हात हो, हेर्नुहोस् है, जनताको हात हो, जनताको हात पाराले भूकम्प पीडितलाई भेट्न गएको छ।
झिल्के भएर जनता जाँदा चाहिँ बिहेमा जनता गए जस्तो
हेर्नुहोस्, जबकि 150 जना जतिको मृत्यु भएको छ, कयौँ घाइते भएका छन्।
दर्दनाक छ अवस्था।
हेर्नुहोस्, यी चाहिँ भिआइपीको सुरक्षाको कारणले गर्दाखेरि हस्पिटल लाँदै गरेका बिरामीले चाहिँ बाटोमा रोकिनुपर्ने अवस्था छ। अहिले भिआइपी जानुपर्ने आवश्यकतै थिएन। त्यहाँका प्रशासनलाई पनि भिआइपीलाई चाहिँ तपाईँको चाहिँ सुरक्षा दिने कि भूकम्प पीडितलाई चाहिँ तपाईँ उद्धार गर्ने भन्ने चाहिँ दोधार छ क्या, सकस छ बिचरा त्यहाँ पनि।
सकस छ बिचरा।
तर यिनीहरूले के गरे भन्दा लाइन लाएर ताती लाएर चाहिँ तपाईँको चाहिँ गएछन्, गएर चाहिँ तपाईँको किचिक्क फोटो खिच्ने, ल्याएर फेसबुकमा पोस्ट गर्ने, ल हेर्नुहोस् है कसरी टिकटक बनाउने हो, त्यो गरिरहेछन्। त्यस कारण यस्ता व्यक्तिले कमसेकम रवि लामिछानेले के गरे भन्दा उनले के भनेका छन् भन्दा मलाई राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको हैसियतले आएको होइन है, मैले के हैसियतले भन्दा एउटा मानवीय नाताले, दोस्रो कुरा चाहिँ मैले आजभन्दा 3 दशक अगाडि जुन रेडियो कर्मबाट मैले सुरु गरेँ आफ्नो करियर, हो त्यही रेडियो कर्मलाई मैले दोहोऱ्याएको र मैले के गरेको भन्दा कमसेकम यो रेडियो पाइला भन्ने सबै ठाउँमा सुनिने रहेछ।
होइन, यस्तो हाम्रा नेताहरू हो हो
अब हिँडेर आएर आफ्नो चाहिँ तपाईँको दुःख पीडा सुनाउन गाह्रो हुन्छ, कति पुरिरहेका छन् घरमा, त्यसो हुँदा जीवित भएका मध्ये कसैले सुन्यो भने अथवा घाइतेले पनि यो कुरा सुन्यो भने चाहिँ त्यहाँबाट सिधै सम्पर्क गर्न सक्छ र तुरुन्त चाहिँ उद्धार गर्न सकिन्छ। त्यो हिसाबले उनी 24 घन्टा खटिए। अब अरू लुवाठहरूले त त्यो पनि गर्न सकेनन्। ल, रवि लामिछाने बाहेक राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हो नि एउटा पार्टीको, हो रवि लामिछाने बाहेक कुन चाहिँ पार्टीको सभापति गयो त त्यहाँ भन्नुहोस् त?
हो, होइन, त्यो त अब सबैसँग क्षमता पनि हुनु पर्यो, सबैसँग रेडियोमा बोल्ने
एमालेको सभापति अध्यक्ष कोही गयो, महासचिव कोही गयो, हेर्नुहोस् त, काङ्ग्रेसको कोही गयो, सभापति चाहिँ तपाईँको चाहिँ महामन्त्रीहरू कोही गए, तर प्रधानमन्त्री त जानुपर्ने बाध्यतै थियो, उनी गए, त्यो राम्रै भयो होइन।
गएको देखिएन।
सेनाको हेलिकप्टर लिएर गए, उनले जे गरेका थिए त्यो चाहिँ राम्रै गरेका छन् अहिले चाहिँ है।
जस्तो मेरो मूलभूत प्रश्न, हाम्रा नेताहरू यतिसम्म गिरेर जो कि आम नेपाली नागरिकको आफ्ना जनताको दुःखमा पनि उनीहरूले सोसल मिडियामा टिकटक बनाएर फोटो खिचेर मार्केटिङ गर्नुपर्ने, यो के भएको?
होइन, नेपालको राजनीति हो
मानवता यति हरायो, मानवीय संवेदना यति हरायो, यति गिर्यो,
कति चाहिँ तपाईँको गम्भीर तपाईँले प्रश्न गर्नुभयो भन्दा आज मात्रै होइन, कोरोनाको समयमा पनि यस्तै भयो। हेर्नुहोस्, सामान्य एउटा सहयोग लिएर जाने, हेर्नुहोस् है, सामान्य एउटा सहयोग लिएर जाने 10 जनाले फोटो खिचाउने, हेर्नुहोस् त्यहाँ बिरामी बाठा गएर, हेर्नुहोस् है, 1 किलो स्याउ बोकेर जाने 10 जनाले फोटो खिचाउने,
किन यस्तो गति छाडा भएका हाम्रा नेताहरू? एउटा फ्रुटी दिएर कतिजनाले फोटो खिचाएको त हामीले देख्यौँ।
फोटो खिचाएको पनि सामाजिक सञ्जालमा आयो होइन। अब अहिले पनि त्यही चाहिँ परिस्थिति सिर्जना भएको छ। अब यिनीहरूले हामीलाई के भन्थे भन्दा त्यो निर्वाचनको बेलामा रवि लामिछानेको हामीले समर्थन गर्दाखेरि हामीले त के भने भन्दा तिम्रो पुरानो पार्टीबाट पनि दोस्रो तहको नेता ल्याउ न, एकपल्ट टेस्ट गर न, यो पहिलो तहबाट भएन, अब कतिपल्ट प्रधानमन्त्री बनाउने थियो। ल, माधव नेपाल दुई ठाउँबाट हारे मान्छे प्रधानमन्त्री भए, केही लचारपाटो लाए त लाएनन्। उनकै पार्टीको अर्को चाहिँ नेता एमालेका तत्कालीन एमालेको झलनाथ खनाल भए, केही लचारपाटो लायो लाएन। केपी शर्मा ओली 3 पटक भए, केही लायो लाएन। शेरबहादुर देउवा पाँचौँ पटक भइसके, अझै ज्योतिषलाई हातेर आएर बसेका छन् छैटौँ पटकको निमित्त, जबकि हिँड्न सक्दैनन्। दुईपट्टि सुरक्षाकर्मीले झ्याँकुटी बनाएर हिँडाउनु पर्छ, हिँड्दा हिँड्दै जुत्ता फुत्किन्छ ओलीको। हेर्नुहोस्, बसेर भाषण गर्न, उठेर भाषण गर्न सक्दैनन्, बसी बसी भाषण गर्नुपर्छ। अनि दुनियाँलाई दुत्कार्छन्। अनि हामीलाई यिनीहरूले के भने भन्दा हामीले युवा आउनु पर्यो, फ्रेस आउनु पर्यो भन्यो। एमाले काङ्ग्रेसको विरोध गरेकै होइन क्या, हामीले फ्रेस ल्याउ न अनुहार, नयाँ अनुहार ल्याऊ। जस्तै काङ्ग्रेसतिर पनि शेखर कोइरालाहरूलाई ल्याऊ, सुनिल शर्माहरूलाई ल्याऊ, होइन, अहिले राम्रो गरिरहेका छन् उनीहरूले। एमालेभित्र पनि दोस्रो पुस्ता आऊ। हामीले त्यो भन्दाखेरि तिम्रो भगवान भने क्या हामीलाई त्यतिखेर रवि लामिछाने तिम्रो भगवान हो भने, हेर्नु चोक चोकमा हामीलाई। तर देख्यौ नि आज भगवान को रहेछ, देखेन? पीडितकोमा त को पुग्यो? रवि लामिछाने पुग्यो। जीवित भगवान देख्यो नि, साक्षात भगवान देख्यो नि रवि लामिछाने भनेको त यति बेला तोसीमा कार्कीहरू, रवि लामिछानेहरू। तर तिम्रो पार्टीको त डाक्टर पनि गएन त्यहाँ। हेर्नुहोस्, के भन्दा तिम्रो पार्टीका डाक्टर त यो 4 भन्ज्याङ कटेर बाहिर जानै चाहँदैन क्या।
अब खैर, अब
यिनका पार्टीका डाक्टरहरू यो 4 भन्ज्याङ छ नि काठमाडौँ काल्टोको, यो 4 भन्ज्याङ कटेर बाहिर जानै चाहँदैनन्।
हो हो,
केही जाने सरुवा गरिहाल्यो भने पनि यिनीहरू सिधै हेडसरहरू भाटा पुग्छन्। ल प्रभु मेरो सरुवा भयो, म त यो 4 भन्ज्याङ कटेर जान नहुने मान्छे हो, पार्टीलाई चाहिन्छ नि, भोलि सहयोग चाहिन्छ। हेर्नुहोस्, मैले कहाँ कहाँबाट मिलाउँछु पार्टीलाई, चन्दा दिनु पर्यो होइन, मैले उपचार गर्नुपर्छ, किडनी फेरिदिनु पर्ला, हेर्नुहोस् मुटु चेक गर्न पर्ला, हो यो सबै कुरा त मैले गरिदिनुपर्छ नि, मलाई कहाँ चार भन्ज्याङ कटाउनु खोजे फलानु नेताले भनेर यिनीहरू यहीँ बस्छन् क्या, बाहिर जानै चाहँदैनन्।
तपाईँ बिरामी पर्नु भने मै उपचार गर्न आउनु। अब एक किसिमको राजनीतिक विद्रोह, एक किसिमको जनतामा आक्रोश यो व्यवस्थाप्रति अथवा चाहिँ यी नेताहरूप्रति बिस्तारै मौलाउँदै मौलाउँदै गएको देख्न सक्छौँ। जसको प्रतिकारात्मक स्वरूप विभिन्न आन्दोलनहरू भइरहेका छन्, सडकमा सडक सङ्घर्षहरू भइरहेका छन्, सामाजिक सञ्जालदेखि लिएर मिडियासम्म एकछत्र रूपमा अहिले नागरिकका आवाजहरू चाहिँ गुन्जिन थालेका छन्। त्यसकै त्यो परिणामबाट त्यो चाहिँ त्यसबाट झकझकिएर अथवा डराएर चाहिँ यी हेडसरहरू सिंहदरबारभित्र कोठे बैठक बसेका हुन् अथवा के हुन्?
अब हेर्नुहोस्
यो व्यवस्थालाई जोगाइराख्न हामी सबै एकै ठाउँमा आउनुपर्छ भनेर माधव नेपाल, केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड यी सबै नेताहरू एकै ठाउँमा टाउको जोडेको देखियो नि अस्ति त।
हेर्नुहोस् यसमा के छ भन्दा यो सबै कुरा हेर्नुहोस् है,
यो के भएको हेमन्तजी? के हाम्रो व्यवस्था, हाम्रो संविधान अब जान लागेको हो कि सकिन लागेको हो?
पहिलो कुरो व्यवस्था गलत होइन, हेर्नुहोस् व्यवस्थापन गलत हो। यो जो व्यक्तिहरू व्यवस्थापन गरिरहेका छन् अहिले व्यवस्थाको, यिनीहरू गलत भए, पात्र बेठिक भए क्या हो, यिनीहरू असक्षम भएको कारणले गर्दा र यसको मेन मुख्य श्रेय चाहिँ म तपाईँहरूलाई दिन्छु क्या, जो युट्युब च्यानलहरू हुनुहुन्छ नि, तपाईँहरूले गर्दाखेरि हात हातमा मोबाइल टिभी छ अहिले हाम्रो, हेर्नुहोस् यी हातमा यसो गर्ने बित्तिकै आइहाल्छ तपाईँहरूको समाचार, र तपाईँहरू सत्य तथ्य समाचार ल्याउनुहुन्छ क्या।
यिनीहरू असक्षम हुन् त्यसो भए? किन किन?
बाह्र भाइले जस्तो एडिट गरी गरी बार्गेनिङ गरी गरी तपाईँहरू समाचार प्रकाशित गर्नुहुन्न, जे छ त्यही हेर्नुहोस्, पर्या बेहोर्छु भन्ने हिसाबले तपाईँहरू चाहिँ तपाईँ लिगल्ली जानुहुन्छ। त्यस कारणले गर्दा तपाईँहरूले जुन सूचना दिनुभएको छ, देशमा जुन परिस्थिति सिर्जना भयो भनेर तपाईँहरू सूचना दिनुहुन्छ, त्यही कारणले आज जनताहरू जुर्मुराएको छ। हेर्नुहोस्, एउटा नाथे एक थान दुर्गा परसाईले भक्तपुरमा आफ्नो कम्पाउन्डभित्र पत्रकार सम्मेलन गर्दाखेरि गणतन्त्र त थुरुर हल्लिने रहेछ नि। हेर्नुहोस् त, ओली, प्रचण्ड, शेरबहादुर, माधव नेपालहरू एक ठाउँमा आउनु परेको एक थान दुर्गा प्रसाईसँग यी 12 बुँदेका सम्पूर्ण चाहिँ तपाईँको
होइन, पानी बाह्र बार रहेको मुख चाहिँ अहिलेसम्म चाहिँ एक वाक्य बाहिर ननिस्केको, राष्ट्रपति बन्नुहोस् आउनुहोस् भन्दा पनि माधव नेपालले चाहिँ कर्के नजर लाएर फर्केर हिँडेका व्यक्ति केपी ओलीले भन्दा अस्ति एकै ठाउँमा देख्यौँ, यो त अचम्म भयो नि।
हो। अब के भयो, यिनीहरूलाई के परिसक्यो भन्दा एकै ठाउँमा देख्यो।
सिंहदरबारभित्र त एकै ठाउँमा देख्यौँ नि।
किन भन्दा यिनीहरू के गर्छन् भन्दा खाने ठाउँमा यिनीहरू राष्ट्रिय सहमति गर्छन्, बाहिर झगडा गरे जस्तो गर्छन् कार्यकर्तालाई देखाउनको निमित्त। शेरबहादुर, प्रचण्ड, ओली, माधव, झलनाथ यिनीहरू कहिल्यै मिल्दैनन् भने जस्तो देखाउँछन्।
दुर्गा प्रसाईसँग डराएर हो यिनीहरू।
हो थुरुरो काम हेर नि कस्तो डराएर मात्रै। हेर्नुहोस्, दुर्गा एउटा एक थान दुर्गा प्रसाईसँग क्या, एक थान दुर्गा प्रसाईसँग यो व्यवस्था ल्याउने शक्तिहरू डराउनु पर्ने स्थिति आयो। यी श्री पाँचहरू, यी श्री पाँच क्या, श्री पाँच
होइन, दुर्गा प्रसाई एउटा व्यवसायी हो, मेडिकल व्यवसायी होइन, एउटा अभियन्ताको रूपमा पछिल्लो समय आफ्नो इमेज बिल्ड गर्नुभएको छ उहाँले।
हो।
उहाँसँग किन डराउनु पर्यो? यत्रा ठुला पार्टीका यत्रा ठुला नेताहरू किन झस्किनु परेको
अहिले आम करिब 80% जनताहरू देशभित्र हो, देशभित्र र बाहिर रहेका जनताहरू के भनिरहेका छन् भन्दा दुर्गा प्रसाईले जे एजेन्डा उठाए त्यो एजेन्डा ठ्याक्कै अहिले चाहिँ तपाईँ रिजल्टमा देखिएको छ।
एउटा बबुरो दुर्गा प्रसाईसँग?
हेर्नुहोस्, उनले के भन्थे भन्दा नेपालमा अब डाक्टर नर्स पाइँदैन भनेको ठ्याक्कै परिस्थिति भइसक्यो। प्रचण्डले नि भने अस्ति अब नर्सहरू पाइँदैन, डाक्टर पाइँदैन देशभित्र। हेर्नुहोस्, देशभित्रका चाहिँ मेडिकल कलेजहरू, टिचिङ हस्पिटलहरू बन्द गरे यिनीहरूले। हेर्नुहोस् है, दुर्गा प्रसाईका त्यस्ता अरबौँका हेर्नुहोस् त सामानहरूको क्षति भएको छ एउटा स्वदेशी व्यापारीको। हेर्नुहोस् है, तर यिनीहरू विदेशी व्यापारीको निमित्त चाहिँ राति 12 बजे पछाडि भेट्छन् र ब्रिफकेसको चाहिँ तपाईँको बार्गेनिङ गर्छन् र उनीहरूलाई कानुनै संशोधन गरेर, कानुन संशोधन गरेर हेर्नुहोस् उनीहरूको निमित्त यिनीहरूले सहुलियत प्रदान गर्छन्। तर आफ्नै देशभित्रका जस्तै सुनिल शर्माहरू, माननीय सुनिल शर्मा होइन, दुर्गा प्रसाईहरूको सन्दर्भमा चाहिँ यिनीहरू निर्मम हुन्छन् र चरी घाँटी निचर्छन् क्या।
मिनबहादुर गुरुङ।
हो, मिनबहादुर गुरुङ कसरी चाहिँ तपाईँको जेलमा कोच्यो, आज त सहयोग गर्न त मिनबहादुर गुरुङ नै चाहियो, दुर्गा प्रसाई नै चाहियो, सुनिल शर्मा नै चाहियो। हेर्नुहोस् हो, खै त त्यो विदेशी व्यापारीहरूले पैसा दिए, मैले त आजसम्म सुनेको छैन। त्यो विदेशी व्यापारीको जुन एउटा समूह छ जसले देशको अर्थतन्त्र हातमा लिएको छ, उनीहरूले त एक रुपियाँ दिएको सहयोग आएन।
होइन, विनोद चौधरीले सहयोग गरेन।
हेर्नुहोस्, होइन, विनोद चौधरी त नेपालभित्रकै हुन् होइन, नेपाली व्यापारी नै हुन्। उनले केही दिए, दिँदा पनि उनले के गरे भन्दा ब्यानर राखेर प्रचार गरे। हेर्नुहोस्, ओया चाउचाउको प्रचार गरे। हेर्नु त, दुई पोका ओया चाउचाउतिर एक पोका चाउ पानी दिनु छ, अनि ब्यानर चाहिँ तपाईँको ओया चाउचाउको राखेर सिजी ग्रुप भनेर चाहिँ तपाईँ उनले प्रचार गरे।
होइन,
प्रचार गर्नुपर्छ राहतमा पनि।
तिरपाल ओढाएको एउटा कटेरो बनाएको छन्, त्यहाँ सिजी ग्रुप भनेर लेखिएको देख्यौँ हामीले।
ओहो ल हेर्नु त कति प्रचार गरेको। त्यति मात्र होइन, 72 सालको भुइँचालोमा पनि उहाँहरूले धेरै चाहिँ प्रतिबद्धता जाहेर गर्नुभएको थियो। खोइ त त्यो गरेको, हेर्नुहोस्, त्यो पुरा गरे त यिनीहरूले। यिनीहरू भन्ने मात्रै, यिनीहरू गर्दैनन् के। तर अरू चाहिँ तपाईँको देशभित्रका व्यापारीहरूले त नग्दा नग्दै क्यासै लगेर दिएका छन् नि प्रधानमन्त्रीलाई। हेर्नुहोस्, चेकै हस्तान्तरण गरेको तस्बिरहरू आइरहेको छ।
चेक हस्तान्तरण गरेका छन्।
हो, त्यस कारणले गर्दा अब यिनीहरू के भयो भन्दा चाहिँ तपाईँको चाहिँ यस्तो महामारीमा पनि यिनीहरूले अवसरको रूपमा ठान्छन् कि हेर्नु होला, यो भूकम्पको राहतको पैसाले कति नेताले काठमाडौँमा घर ठडाउँछन्। हेर्नुहोस्, यहाँ दर्जनौँ नेताले काठमाडौँमा घर ठडाउँछन्। हेर्नुहोस्, र तिरपाल चोर्छन् यिनीहरूले, चामलको बोरा चोर्छन्। हेर्नुहोस् है, यिनीहरू चोरहरू हो नि त। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ यिनीहरू यसरी यो चाहिँ अवसरको रूपमा के, ओहो यो प्रलय भयो, जनतालाई पिरमर्का पऱ्यो भन्ने छैन यिनीहरूलाई, कसरी अब हँसुर्ने, कुन बाटोबाट चाहिँ खाने भन्ने चाहिँ यिनीहरूलाई त्यो चिन्ता छ।
अब चाहिँ अवसर खुल्यो है, अब चाहिँ मौकामा चौका हान्नुपर्छ भन्ने हो।
हो, अवसर खुल्यो, अब घर जोडिने, अब दुईको ठाउँमा 3 घर, हेर्नुहोस्, एक घर थपिन्छ, कतिका छोराछोरीले रोजगारी पाउँछन्, कम्पनी खोल्छन् यहाँ। हेर्नुहोस् है, अनेक हुन्छ। कोरोनामा जस्तै कि औषधि खाएर यिनीहरूले, जनता मरिरहेछ सिटामोल नपाएर तिनीहरूले, तर यिनका नेताका छोराछोरीहरूले हेर्नुहोस् त कति विवाद आएको।
जस्तै तपाईँ अगाडि भन्नुभयो दुर्गा प्रसाईको कारणले गर्दा दुर्गा प्रसाईसँग डराएर यिनीहरू कोठे बैठक बसे हो।
एक्ज्याक्टली त्यही हो त, देखेको त्यही छ त। अघिल्लो दिन भक्तपुरमा दुर्गा प्रसाईले पत्रकार सम्मेलन गरे, भोलिपल्टै व्यवस्था जाने भयो, 12 बुधीहरू एक ठाउँमा आउनु पर्यो भनेर यिनीहरूले बैठक बस्नुपर्ने स्थिति आयो, कोठे बैठक। हेर्नुहोस्, भनिसके पछाडि त दुर्गा प्रसाई त यिनीहरू सबैको निम्ति हाउगुजी भइसक्यो क्या, हाउगुजी, हाउगुजी भनेर बुझ्नुहुन्छ नि, हाउगुजी भइसक्यो। हेर्नुहोस्,
तर दुर्गा प्रसाईलाई किन यिनीहरू चाहिँ एउटा एउटा मुद्दा राज्य हुन्छ नि, एउटा एउटा मुद्दामा फसाएर किन जेल हाल्न सक्दैनन्?
हो तपाईँ के मान्नुहोस् भन्दा फुटबललाई तपाईँले दमाउन खोज्नुभयो भने त्यो झन् धेरै माथि उफ्रिन्छ क्या। आज दुर्गा प्रसाईले उठाएको एजेन्डा उनले ऋण तिर्न नसकेर होइन क्या, यही बिचमा पनि 1 अरब उनले ब्याजै तिरिसकेका रहेछन्। यही बिचमा पनि ब्याज मात्र 1 अरब 100 करोड। हेर्नुहोस्, र उनले के भनेका छन् भन्दा 20 लाखभन्दा मुनिका ऋण मिना गर्छु। उनको त अरबमा छ ऋण होइन, त्यो 20 लाखभन्दा मुनिको त कसको छ? भुइँ मान्छेको छ। उनले भुइँ मान्छेको आवाज बोले र उनले सेन्टिमिटर, मिटर र किलोमिटर ब्याजको विरोध गरे क्या। हो, त्यो चाहिँ तपाईँको जनताको एजेन्डा भयो। हेर्नुहोस्, अर्को चाहिँ तपाईँको यो मिटर ब्याज र लघुवित्तबाट प्रताडित भएर घर खेत गएकाहरूको 419 बिघा जमिन फिर्ता भयो नि। सरकारले समेत दुर्गा प्रसाईको भनेको एजेन्डा, दुर्गा प्रसाईले देखाएको बाटोलाई सोचेर बाध्य भयो कि जग्गा जमिन फिर्ता गराउनुको निम्ति साहु महाजनहरूबाट। तर यो एजेन्डा त हिजो यिनीहरू भन्थे नि त, यिनीहरूले त गरेनन्। हेर्नुहोस्, यिनीहरू सर्वहाराबाट साहु भए हेर्नुहोस्, तर सर्वहारा चाहिँ सर्वहाराबाट झन् चाहिँ तपाईँको चाहिँ तलको सर्वहारा, तल्लो स्तरको सर्वहारा भए।
हो। अब दुर्गा प्रसाईले भने चाहिँ यो व्यवस्था पल्टाएर राज संस्था पुनर्स्थापना गरेर 2047 सालको संविधान नै लागू गरेर यो मुलुक परिवर्तनको दिशामा जान्छ त?
हो, त्यस कारणले गर्दा मैले यसमा दुईवटा कुरो देख्छु। एउटा कुरो चाहिँ साउनको 1 गते नाङ्लो ठटाएर चाहिँ तपाईँको चाहिँ लुतो फाले जस्तो होइन व्यवस्था फाल्ने कुरा चाहिँ। हेर्नुहोस् है, त्यति सहज चाहिँ हुँदैन क्या। व्यवस्था भन्ने कुरो धेरैले शहादत प्राप्त गरेर प्राप्त भएको व्यवस्था हो। तर आम नेपाली नागरिकले फेरि साथ दियो भने नि चुट्कीको भरमा जान्छ फेरि यो व्यवस्था, चुट्कीको भरमा, चुट्कीको भरमा। त्यति सहज पनि सोच्नु हुँदैन हामीले र असम्भव पनि सोच्नु हुँदैन क्या।
दुर्गा प्रसाईले त प्रधानमन्त्री बन्ने त्यो महत्त्वाकांक्षा त्यत्रो सोहेर कल्पना पालेर हिँडिरहेका छन् नि।
होइन, मैले त उहाँलाई सुझाव पनि दिइरहेको छु पटक पटक होइन, कमसेकम उहाँले होइन त्यो त देखेको छ उहाँमा, किन भन्दा उहाँ निडरको साथ उहाँले के भन्नुभएको छ, यो नाफाको जिन्दगी हो मेरो, म क्यान्सरको पीडित, अहिले पनि तपाईँ औषधि खाइरहनु पर्छ, मरेर बाँचेको मान्छे होइन, त्यस कारणले गर्दाखेरि चाहिँ म एकपटक देशको नेतृत्वदायी भूमिकामा पुगेर आम नागरिक भुइँ मान्छेको चाहिँ नेता बन्न चाहन्छु, जननेता बन्न चाहन्छु भन्ने उहाँको चाहना छ।
म प्रधानमन्त्री पनि बन्न सक्छु भनेका छन् यिनले पटक पटक।
र आज उहाँले जुन किसिमको नि पटक पटक उहाँलाई मुद्दा लागेको छ, पटक पटक साइबर ब्युरोमा जान परेको छ, त्यसो हुँदा पनि उनले के चाहिँ तपाईँको चाहिँ दायाँ बायाँ गलेकै छैनन् क्या, दुर्गा प्रसाई गलेकै छैनन् र उनले जिउँदो जङ्गबहादुरको हैसियत चाहिँ अहिले देखाइरहेका छन् क्या अहिलेको।
होइन, त्यो सम्भव छ र दुर्गा प्रसाई प्रधानमन्त्री बन्ने त्यो मान्छेले सुन्दा के हावादारी कुरा गरेको पनि भन्न सक्छन् नि,
होइन, अब 8 कक्षा 8-9 कक्षा पास हो केपी शर्मा ओली पनि 3 पल्ट प्रधानमन्त्री भए। हेर्नुहोस्,
त्यति नै पढेको दुर्गा प्रसाई हो।
त्यति नै पढेको दुर्गा प्रसाई हो। हेर्नुहोस् के त्यति बेलाको केपी शर्मा ओलीलाई कसैले चिन्थेन, अहिलेको दुर्गा प्रसाईलाई चाहिँ आम नेपाली नागरिकले चिन्छ। टोल टोलमा चिया पसलमा दुर्गा प्रसाईको चर्चा हुन्छ अहिले। हामी सबैको एजेन्डा, साझा एजेन्डा, कमन एजेन्डा हो दुर्गा प्रसाई भनिरहेका छन्।
तर
सबैको मुखमा उहाँको असम्भव के छ र भने क्या।
दुर्गा प्रसाईलाई थन्क्याउन पनि विभिन्न षड्यन्त्रहरू चाहिँ भइरहेका छन्। जस्तो एमाले पुरै पार्टी चाहिँ खनिरहेको हामी देख्छौँ र महेश बस्नेत त विशेष गरी युवा सङ्घ परिचालन गरेर नै, दस्ता परिचालन गरेर नै अब चाहिँ हामीले दुर्गा प्रसाईको आन्दोलनलाई मक्सिर 7 गतेदेखिको आन्दोलनलाई निस्तेज बनाउनुपर्छ, सुमसाम गुमनाम बनाउनुपर्छ भनेर उनीहरूले पनि आन्दोलनको घोषणा गरेका छन्।
मेरो के छ भने उहाँहरूलाई सुझाव चाहिँ हो, अहिले पनि दुर्गा प्रसाईले महेश बस्नेतलाई दाइ नै भनिरहनु भएको छ, केपी शर्मा ओलीलाई बा नै भनिरहनु भएको छ होइन।
यसले के असर पार्छ दुर्गा प्रसाईलाई?
केपी ओली बा, महेश बस्नेत छोरा, दुर्गा प्रसाई नाति। कुरो त बा छोरा र नातिको मात्र रहेछ नि होइन र। फेरि तिनैजना भक्तपुरवासी। हेर्नुहोस्, 3 किलोमिटरको डिस्टेन्समा तिनजनाको घर छ। हेर्नुहोस् है, अनि दाइले नसकेर बा नै खनिनु पर्ने नातिको लागि। हेर्नुहोस् त, दाइ र बा मिलेर नातिलाई मसी खन्याउनु पर्ने के भयो? हेर्नुहोस् त, जनताको आवाज बोल्दाखेरि भनेको यो हुतियारापन हो। हेर्नुहोस्, यो निम्छरोपन हो। र मङ्सिरको 7 गते नै हेर्नुहोस्, दुर्गा प्रसाईले आन्दोलन गरेकै दिन अब महेश बस्नेतहरूले चाहिँ राष्ट्रिय चाहिँ तपाईँको युवा सङ्घले किन कार्यक्रम गर्नु पर्यो, त्यही चाहिँ स्थलमा जुदाएर बरु तपाईँहरू कार्यक्रमै गर्ने हो भने बल बढी नै भएको भने सुन्नुहोस्
उनीहरूले भनेका छन् दुर्गा प्रसाई जस्ता अराजकताहरूको विरुद्धमा हो यो आन्दोलन, महँगीका विरुद्धमा हो, सरकारको ज्यादतीका विरुद्धमा हो, सरकारको अकर्मण्यता र भ्रष्टाचारका विरुद्धमा हो भनेर भनिरहेका छन्।
हो। अब यिनीहरूले के बुझ्नुपर्छ भन्दा यी शीर्ष दलका नेताहरूले राम्रो गरेको भए न रवि लामिछाने जन्मिन्थे, न सिके राउतहरू जन्मिन्थे, न रेशम चौधरीहरूको चाहिँ उदय हुन्थ्यो। हेर्नुहोस्, रञ्जिता श्रेष्ठहरूको उदय हुन्थ्यो। रेशम चौधरी त विवादित व्यक्ति छ, उनको मुद्दा छ, त्यो विषयमा अलि नभनौँ। अनि फेरि चाहिँ यी दलहरूले, पुराना दलहरूले सेटिङ गरेर जनतालाई चाहिँ तपाईँको ढाड नसकेको भए दुर्गा प्रसाईको नि जन्म हुन्थेन। हेर्नुहोस्, उनी एउटा व्यवसायी थिए, यिनीहरूले नै गोदी गोदी माफिया बनाए। हेर्नुहोस्, ठुला मिडियाहरू प्रयोग गरी गरी एउटा लठोर डाक्टर छ, अब सुद्धिहाल्छ। हेर्नुहोस् होइन, चाहिँ तपाईँ दुर्गा प्रसाईको चाहिँ तपाईँको एजेन्डा सम्बोधन हुने भयो भन्ने बित्तिकै ऊ सुद्धिहाल्छ। हेर्नुहोस्, आमरण अनसन बस्दी हो, आमरण अनसन बस्दिहाल्छन् हो।
डाक्टर गोविन्द केसी तर अहिले हराए है। डाक्टर गोविन्द केसी कहाँ गयो होलान्?
ल हेर्नुहोस् त, जति बेला अब कहाँ छन् अहिले हेर्नुहोस्, हुन त उनी जाजरकोटतिर भूकम्प पीडितलाई औषधि गरिरहेको पनि तस्बिरहरू देखिएको छ, त्यो राम्रो उहाँले गर्नुभएको छ गर्न चाहिँ। तर उहाँले भन्नुभएको के हो भने काठमाडौँभित्र चाहिँ बढी भयो मेडिकल कलेज भन्या हो नि त। दुर्गा प्रसाईले काठमाडौँमा खोल्या हो र पूर्वाञ्चल त्यो पनि एउटै मात्र। हेर्नुहोस्, सुदूर पूर्वमा कोशी प्रदेशमा, अनि किन टाउको दुख्नु पर्यो?
सुदूरपूर्वमा।
हेर्नुहोस् त, के मान्छेहरूले उचालिदिन्छन् उनलाई, अनि उन चाहिँ जुरुक्क उचालिन्छन् र चाहिँ तपाईँको सुद्धिहाल्छन्। हेर्नुहोस् है, गएर पछारिहाल्छन्। अनि चाहिँ आज चाहिँ यो परिस्थिति सिर्जना भएको छ। हेर्नुहोस् है, त्यो
अब मूलभूत प्रश्न, हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ, निर्धारित समयले नेटो काटेको छ, बोल्ने इच्छा त थुप्रै थियो तर पनि अब समयको पाबन्दी छ। तपाईँको यो दुर्गा प्रसाईको मक्सिर 7 गतेको आन्दोलनले कस्तो रूप लिएला?
अब
एमालेको आन्दोलनले ठुलो रूप लिएला अथवा दुर्गा प्रसाईको आन्दोलनले ठुलो रूप लिएला?
होइन, उनले भनेअनुसार 2 लाख मोटरसाइकल आउँदैछ अरे। हेर्नुहोस्, 2 लाख मोटरसाइकल भनेको एउटामा 2जना त चढ्छन्, 4 लाख भयो।
2 लाख 4 लाखको सङ्ख्यामा आउने भए।
विदेशबाट आउँदैछन् भनेको दसौँ हजार त विदेशबाट। हेर्नुहोस्, दसैँमा तिहारमा नआएको मान्छे पनि दुर्गा प्रसाईको आन्दोलनमा विदेशबाट ओहिरिँदैछन्, मैले त्यो सूचना पाएको छु। त्यति मात्रै होइन, आर्थिक पनि त्यसरी नै सङ्कलन भएको छ। हेर्नुहोस्, सहयोग गरेको छ विदेश स्वदेश विदेशमा भएका नेपालीहरूले त्यो आन्दोलनको लागि। हेर्नुहोस् है, त्यो आम नेपालीको आन्दोलन भएको कारणले गर्दा एउटा कुरो यो। दोस्रो कुरो भनेको चाहिँ अघि तपाईँले भने जस्तै यदि राज्य लागेर दुर्गा प्रसाईलाई थुन्ने, जेलमा कोच्ने, सडाउनेतिर लाग्यो भने 77 जिल्लाबाट 77,000 दुर्गा प्रसाईको जन्म हुन्छ। 77,000 दुर्गा प्रसाईहरूको जन्म हुन्छ। त्यति बेला यिनीहरूले यो व्यवस्था त्यही दिन उल्टिन्छ। जुन दिन 77,000 दुर्गा प्रसाईको जन्म हुन्छ त्यही दिन 24 घन्टाभित्र यो व्यवस्थाको विदाई हुन्छ।
अब यो आन्दोलनले भयावह रूप लिन्छ, होइन, अब जस्तो मङ्सिर 7 गते पछाडिको तपाईँको राय अनुसार, तपाईँको भनाइअनुसार त्यस पछाडि दुर्गा प्रसाईलाई यो राज्य सत्ताले थुन्नुपर्ने हुन्छ। थुन्दाको दिन यो व्यवस्था पल्टिन्छ, सकिन्छ,
हो, त्यही परिस्थिति हुन्छ। हेर्नुहोस्, के भन्दा यिनीहरू जानी नजानिकन, जानी नजानिकन क्या, के भन्दा प्रचण्डको त्यो क्यारेक्टरै त्यस्तो छ क्या।
परिस्थिति त्यो बन्छ भन्नुभयो नि त।
पहिलो कुरो त प्रचण्ड भनेको पोलिटिकल प्ले बोय हो। उनको झ्याप्प ओलीसँग लप पर्यो, बालकोटमा गए हात हल्लाए, 63 दिनको दिन हनिमुन पिरियडै थियो क्या उहाँहरूको, चलिरहेको थियो।
हो हो।
हेर्नुहोस् है, 63 नै दिनको दिन चाहिँ उनीहरूको उसको फेरि झ्याप्प देवासँग लप पर्यो। हेर्नुहोस्, ओलीलाई पनि टेस्ट गरे, शेरबहादुरलाई पनि टेस्ट गरे। अब टेस्ट गर्न बाँकी भनेको दरबारलाई हो। प्रचण्ड माहिर छन् नि यस्तो सन्दर्भमा त। उनले त आफ्नो सास जोगाउनु छ, पार्टी जोगाउनु छ, आफ्नो अस्तित्व जोगाउनु छ, ज्यान जोगाउनु छ क्या प्रचण्डले। अब 32 सिटमा बल्ल बल्ल लट्ठी टेकेर पुगेका छन् अहिले, दायाँ बायाँ समातेर घिसीपिटी गरेर, होइन। त्यही गर्दा अब उनले तपाईँ के चाहिँ तपाईँ अचम्म नमान्नुहोस् भन्दा अब देउवासँग पनि ट्रेजेडी गरेर उनको राजा ज्ञानेन्द्रसँग लप पऱ्यो भने तपाईँले चाहिँ आश्चर्य नमान्नुहोस्। यो आठौँ आश्चर्य हो नमान्नुहोस् के, उहाँको त घाँटी जोडिहाल्छ फेरि झ्याप्पै
नारायण हेटीको सिंहासनमा राजा ज्ञानेन्द्र बस्ने र प्रधानमन्त्रीको रूपमा प्रचण्ड हुने भयो भने अचम्म मान्नु पर्दैन।
हो। त्यो परिस्थिति भयो भने तपाईँले यसलाई आठौँ आश्चर्य नमान्नुहोस्। राजनीतिमा यो हुन्छ। हेर्नुहोस्, राजनीतिमा जे भनिन्छ त्यो हुँदैन, जो भनिँदैन त्यो हुन्छ क्या। राजनीति भनेको त्यस्तो सम्भावनाको खेल हो। फेरि नेता भनेको कस्तो भन्दा जोसँग नैतिकता हुँदैन त्यो नेता बन्छ क्या नेपालको कन्टेक्स्टमा। अन्त त्यस्तो हुँदैन, नेतै बन्दैन।
नैतिकता भएको मान्छे नेता बन्दैन, त्यो सम्भव छैन नेपालमा।
हेर्नुहोस् यहाँ त्यो सम्भव छ नेपालमा, किन भन्दा अरू देशहरूमा भए ऊ बाराक ओबामा अहिले चाहिँ तपाईँको आफ्नो ल फर्ममा काम गर्छन्, तर हाम्रो देशको पूर्व प्रधानमन्त्रीहरू हेर्नुहोस् त, पूर्व राष्ट्रपति हेर्नुहोस् त, डङरङ्ग लडेर आएको हेर्नु त।
होइन, हाम्रो ठाउँमा त 5-7 करोडको ल्यान्ड क्रुजर प्राडो नचढ्ने मान्छे के नेता भन्ने जस्तो भइसक्यो नि।
त्यो हो र भने पूर्व राष्ट्रपति त हाम्रो पूर्व राष्ट्रपति डाक्टर हो नि, हेर्नुहोस्, प्र्याक्टिस डाक्टर हो नि उहाँ त।
डाक्टर रामवरण यादव।
कमसेकम एक दिन भए नि जाजरकोट गएर बिरामी हेरिदिएको भए, नारी मात्रै छामिदिएको भए पनि ओहो पूर्व राष्ट्रपति हाम्रो चाहिँ तपाईँको घाउमा मलमपट्टि लाउन आउनुभयो भन्ने हुन्थ्यो नि। हेर्नु त, एउटा चाहिँ तपाईँको चाहिँ कुम्भकर्ण जस्तो डङरङ्ग लडेर बसेको छ। 6 वर्षमा राज्यको 5 करोड घिचिसक्यो त्यो मान्छेले, हेर्नु त, 5 करोड खाइसक्यो 6 वर्षमा। ग्यास्ट्रिक हुँदा जापान गएर 60 लाख खर्च गरेर आयो हेर्नुहोस्। तर आफ्नो कार्यकाल सकिसके पछाडि आफ्नो घर भाडामा लाएर राज्यको मासिक 2 लाख भाडा लिएर अर्को घरमा बसेको छ हेर्नुहोस्।
अब यो सबै कुरा सुनाउने जनतालाई झन् विरक्त लाग्छ।
विरक्त होइन, जुरमुराउने हो, विरक्त होइन, जुरमुराउने हो क्या एकचोटिलाई, पर्या बेहोर्ने हो।
आजलाई छुटौँ क्यार।
हेर्नुहोस् है, पर्या बेहोर्ने हिसाबले जुरमुराउने हो। किन भन्दा यो यत्तिकै हामीले यथास्थितिमा छोडिदियौँ भने नि झन् हो, झन् हामीले चाहिँ तपाईँको अरू चाहिँ तपाईँको चाहिँ दुःख भोग्नुपर्छ क्या, रहन सक्दैन हो।
होइन, समाज परिवर्तनशील छ, नागरिकको चेतना परिवर्तनशील छ। हो हो, यथास्थितिमा समाज रहन सक्दैन, त्यो त ध्रुव सत्य कुरा हो, युनिभर्सल ट्रुथ हो।
त्यस कारणले गर्दाखेरि हामीले जानेको कुरा, भोगेको कुरा, किन भन्दा हामी त चाहिँ तपाईँको भुइँ मान्छेसँग नै हाम्रो सङ्गत छ होइन, माथिल्लो तहसँग पनि सङ्गत छ।
हो हो।
यिनीहरूले के के गर्छन् अँध्यारो उज्यालो कोठामा त्यो थाहा छ नि त हामीलाई। त्यस कारण त बोल्ने हो, हामीले के गर्न सक्छौँ भन्दा आवाज दिने हो, हामीले सुसूचित गर्न सक्ने हो। त्यो सन्दर्भमा परेको बेहोरेर आवाज दिनुपर्छ हामीले, त्यसको निमित्त हामी कटिबद्ध छौँ के, त्यो गर्नै पर्छ।
हस्, समय दिनुभयो, यहाँसँग चाहिँ संवाद गर्ने अवसर मिल्यो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद, आभार प्रकट गर्छु।
धन्यवाद, नमस्कार।